दर्शकवृन्द, आज बक्स अफिसमा लोकन्तीले 9 दिन, मन बिनाको धनले 44 दिन र चलचित्र परानले गौरवमा 51 दिन मनाइसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मको आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लोकन्तीको। रञ्जित राणाको निर्देशनमा काजी लिम्बूको कथा रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले यशराज गर्चा, रिचा थापा, कुमार न्यौपाने, विमला लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। मङ्सिरको 26 गते पहिलो दिन 10वटा सो पाएको फिल्मले आज 9औं दिन एउटा सो प्राप्त गरेको थियो। यो चलचित्रले हिजो 8 दिनसम्म नर्मली पनि 3,90,000 देखि 95,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने आज 9औं दिन प्राप्त गरेको एउटा सोमा कुनै पनि advance booking ticket sold out गरेको थिएन भने अब वाकिङ अडियन्स फिल्म हेर्न गएको भए फिल्मले केही कमाई गरेको हुन सक्छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 4 लाख मुनि नै रहने देखिन्छ। यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, कार्तिकको 21 गते पहिलो दिन 76 सो पाएको फिल्मले आज 44औं दिन सिनेरोयलमा 1 सो प्राप्त गरेको थियो। शिवम अधिकारीको पटकथा तथा संवाद साथै टङ्क बुढाथोकीको कथा, पटकथा, संवाद, सङ्गीत निर्देशन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। हिजो 43 दिनसम्म नर्मल्ली पनि 3 करोड 81 लाख माथिको व्यापार गरेको फिल्मले आज प्राप्त गरेको सोमा पनि लगभग त 4-5 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्म भने बक्स अफिसमा हिट साबित भएको छ। अब कुरा गरौँ फिल्म परानको। कार्तिकको 14 गते पहिलो दिन देशव्यापी 64वटा सो पाएको फिल्मले बक्स अफिसमा आज आफ्नो 44औं दिनमा लगभग त देशभरको मल्टिप्लेक्समा 25वटा सो प्राप्त गरेको थियो। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि आफ्नो प्रदर्शनको 50 दिनमा नर्मल्ली पनि 17 करोड 51 देखि 51.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले बक्स अफिसमा कम्तीमा पनि 2 देखि 3 लाख हाराहारीको कमाई गर्दै फिल्मले चलचित्र छक्का पन्जा 4 को 17 करोड 53 लाखको रेकर्डलाई ब्रेक गर्दै नेपाली चलचित्र क्षेत्रको 60-61 वर्ष लामो इतिहासमा सर्वाधिक कमाउने चौथो नेपाली फिल्म बनिसकेको छ। चलचित्रको निर्माण पक्षले भने सक्सेस पार्टी पछि गर्ने गरी अहिले भने जाडोमा न्यानो कपडा गरिब तथा अनाथ बालबालिकाहरूलाई वितरण गरेर 51 दिन मनाएको छ। यो फिल्मले आज सिनेरोयल, भिएफएक्स सिनेमाज, त्यसै गरी Elite Cinema, Big Movies, INI, Q Box Butwal, त्यसै गरी शुभकामना सिनेमाज, काउसती सिनेम्याक्स, त्यसै गरी VF Cube Cinemas, Mango Janjyoti Parsa, DM Cinemas, INI NB Centre, QFX Cinemas City Square, QFX Bageshwari Nepalgunj, QFX Labim, Oasis Cinemas, QFX Bhaktapur, INI Vishwajyoti, Ranjana Cineplex, BSR Movies, Kirtipur Cineplex, CK Cinemas र INI cinemas Lhotse मल गरेर देशभरको 22वटा भन्दा बढी मल्टिप्लेक्समा गौरवमा 51 दिन पार गरेको हो। दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।